टिकापुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था टिकापुर कैलाली आयोजना उद्घाटन एवं दोस्रो चुनावी साधारण सभाको कार्यक्रम आज सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख आकर्षणको केन्द्र नेपाल सरकारको खानेपानी तथा सरसफाई मन्त्री माननीय बिना मगरज्यू रहनुभएको थियो। कार्यक्रमलाई टिकापुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव भैरव सिंह रावलले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा थुप्रै उपभोक्ताहरूको सहभागी पनि रहेको थियो। दोस्रो चुनावी साधारण सभा भएकाले नयाँ नेतृत्व चयनबारे उपभोक्ताहरू आफै आफैमा तर्क गर्दै थिए। के अबको नयाँ नेतृत्वले राम्रो काम गर्ला त? केही उपभोक्ताहरूको भनाइमा टिकापुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले अहिलेसम्म एकदमै राम्रो काम गरेको बताउनुभयो। अबको नयाँ नेतृत्वले पनि यस्तै राम्रो काम गर्नेछ भन्ने हामीले पनि आशा गरेका छौँ। कार्यक्रमको आसन ग्रहणमा संविधान सभा 2067 का सदस्य रूपा चौधरी, पूर्व राज्यमन्त्री जनकराज चौधरी, प्रदेश सभाका सांसद रतन थापा, सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल, टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावल, टिकापुर नगरपालिकाका उपप्रमुख केशरी विष्ट रावल, हरि गेवाली अखण्ड, खानेपानी तथा ढल निकास विभागका महानिर्देशक सुनिल कुमार दास, तेस्रो खानेपानी सरसफाई आयोजनाका प्रमुख दिव्यनाथ भट्टराई, सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका प्रमुख दादाराम दास, तेस्रो साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई आयोजना क्षेत्रीय आयोजना व्यवस्थापन कार्यालय नेपालगञ्जका प्रमुख पूर्ण प्रसाद उपाध्याय, जिल्ला खानेपानी उपभोक्ता तथा सरसफाई विभाग कार्यालय कैलालीका प्रमुख मोहन बहादुर कुँवर, खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष नगेन्द्र अर्याल, साना सहरी खानेपानी उपभोक्ता सरसफाई महासङ्घका उपाध्यक्ष तथा तुलसीपुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था अध्यक्ष खेमराज ओली र विभिन्न सङ्घ संस्था, पार्टी प्रतिनिधि र पत्रकारज्यूहरूले गर्नुभएको थियो। कार्यक्रममा स्वागत टिकापुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका उपाध्यक्ष कमला केसीज्यूले गर्नुभएको थियो।
आरक्षणबाट होइन, हामीहरू त्यति बेला सहमतिबाट आएका थियौँ। महिलाका लागि नितान्त आरक्षण कोटा भनेर विधानमा छैन र यो कमिटीले त्यो बन्द सत्रमा ती कुराहरू राखोस् र विधानभन्दा बाहिर नगएर विधान सम्मत रूपले हामीहरूको अब नयाँ कार्य समिति बनाओस् भन्दै पुनः म आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकामा मन्त्री लगायत विभागका हाम्रा प्रतिनिधि लगायत सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद।
मन्त्रीज्यू एकैछिन।
ब्लक नम्बर 28 मा चाहिँ यो छ। त्यसपछि ब्लक नम्बर 19 भने यही हो हजुर। यो बिल्डिङ सहित हाम्रो अफिस बिल्डिङ सहित। ब्लक नम्बर 11 मा यो छ।
सबै 22 महिना
अहिले टोटल चाहिँ हामीले 22 महिनामा 244 किलोमिटर पाइपलाइन बिछाएको
त्यसैले उहाँहरू यति घरसित हुनुहुन्छ होइन?
22 महिनामा। त्यसपछि यतातिर हजुरको यो आयोजनाको डिटेल चाहिँ हजुर।
22 महिनाभित्र आफूले गरेको सफलताको नमुना टिकापुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष नवराज रावलले मन्त्रीज्यूलाई गराउनुभयो। कार्यक्रममा शुभकामना मन्तव्य तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका प्रमुख दिव्यनाथ भट्टराई, खानेपानी तथा ढल निकास विभागका महाप्रबन्धक सुनिल कुमार दास, टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावल, प्रदेशसभाका माननीय सांसद रतन थापा, संविधान सभा 2070 का सदस्य बुद्धिसागर चौधरी, सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले दिनुभएको थियो। अहोरात्र खटेर आयोजनालाई समयमै सम्पन्न गरेकाले बिडिए पिएजेपीको तर्फबाट निर्माण सुपरिपक्ष इन्जिनियरको भूमिकामा रहनुभएका भोला प्रसाद चौधरीको अभिनन्दन प्रमुख अतिथि माननीय बिना मगरले गर्नुभयो।
आज टिकापुर खानेपानी उपभोक्ता समितिले आफैमा एउटा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मैले यो भनिरहँदाखेरि सरकारले र अहिलेको संविधानले प्रशोधित खानेपानीको पहुँच जनताको मौलिक अधिकारमा इङ्गित गरेको छ। हाम्रो मौलिक अधिकारमा स्वच्छ खानेपानीको पहुँचको सुनिश्चितता गर्न खोजिराखेको छ सरकारले। संविधानमा त इङ्गित ती अधिकारहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र आम नेपाली जनतालाई प्रशोधित खानेपानीको पहुँचको सुनिश्चितता गर्ने अभियान अगाडि बढाइराखेको छ। त्यही अभियानको निरन्तरता स्वरूप तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना यसको निकै महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गर्दै आएको हाम्रो आयोजना हो। मैले यसो भनिरहँदाखेरि खानेपानी मन्त्रालय र खानेपानी मन्त्रालयको मातहतमा रहेका विभिन्न जिम्मेवारी लिएका आयोजनाहरू र त्योसँग जोडिएका उपभोक्ता समितिहरू र उपभोक्ता समितिले प्रत्यक्ष प्रभाव पार्ने र सेवा सुविधा प्रदान गर्ने आम नेपाली जनताको हामी बिचको एउटा निकै सुमधुर सम्बन्ध छ। अघि अग्रिम वक्ताजीहरूले राख्नुभयो, उपभोक्ता समितिले निकै महत्त्वपूर्ण भूमिका खेलेको विषय राख्नुभयो हो। स्वाभाविक रूपमा हाम्रो मातहतमा लगभग 42-43 हजार उपभोक्ता समिति छ, जसले सरकारको योजना, सरकारको नीति, लक्ष्य र कार्यक्रमलाई आम जनताको माझमा कार्यान्वयन गर्ने र सञ्चालन गर्ने दायित्व भूमिका निर्वाह गरिराखेको छ। निकै महत्त्वपूर्ण र निकै प्रभावकारी भूमिका उपभोक्ता समितिले गरिराखेको छ। तसर्थ मैले भन्ने गरेको छु, सरकारको र मुख्य गरी खानेपानी मन्त्रालयको ग्राउन्ड बेसमा रहेर जनताको प्रत्यक्ष सेवा गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महत्त्वपूर्ण अङ्ग भनेको उपभोक्ता समिति हो, जुन बेतलबी सरकारी कर्मचारी हो, जसले तलबविहीन सरकारको काम निर्वाह गरिराखेको छ र जनतालाई प्रत्यक्ष सेवा सुविधा दिइराखेको छ। मैले यो प्रसङ्ग किन जोडेँ भने आज तपाईहरूको दोस्रो साधारण सभा यानि कि नयाँ नेतृत्व, क्रियाशील नेतृत्व र यी सक्ने सक्षम नेतृत्वको चयन अब तपाईहरू गर्दै हुनुहुन्छ। तसर्थ मैले यो विषयलाई यहाँ इङ्गित गर्न चाहेको हुँ। खानेपानी मन्त्रालयलाई, सरकारलाई निकै महत्त्वपूर्ण नेतृत्व चाहिन्छ, जसले हाम्रो लक्ष्य र उद्देश्य पनि पुरा गरोस् र जनताको आवश्यकतालाई पनि, सेवा सुविधालाई पनि सहज ढङ्गले विस्तार गर्न सकोस् र निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। जनता र सरकारको बिचको एउटा मजबुत पुलको रूपमा उपभोक्ता समितिले निर्वाह गर्न सकोस्। मैले तपाईहरूको यो दोस्रो साधारण सभाबाट यही अपेक्षा गरेको छु। अब आउने नेतृत्व अझ सक्षम, अझ बलियो, अझ सृजनशील र अझ मजबुत ढङ्गले यो अभियानलाई, यो आयोजनालाई निरन्तर अगाडि हाँक्न सक्ने सक्षम लिडर खडा गरिदिनुहोस्। खानेपानी मन्त्रालय सदैव तपाईहरूको साथमा रहनेछ। म तपाईहरूलाई यो विषय पनि अवगत गराउन चाहन्छु। हो, समग्र टिकापुर को जुन सुन्दर प्लानिङ छ, मलाई पनि निकै मनपर्छ। म यहाँ आउँदै गर्दाखेरि थुप्रै उपभोक्ता समितिका नेतृत्वहरू, मेयर साहब र प्रदेशका मान्यज्यूहरू र संविधान सभाका मान्यज्यूहरूले पनि सोध्नु भएको थियो, तपाईँ के पहिलो पटक हो भनेर सोध्नु भएको थियो। होइन, म दोस्रो पटक हो नि। अहिले म एउटा योजना लिएर आएको छु, तर पहिलो पटक आउँदाखेरि टिकापुरलाई हेर्नको निम्ति आएको थियो। यहाँको सुन्दरतालाई आत्मसात गर्न र अध्ययन गर्नको निम्ति आएकी थिएँ, जुन बेला म स्कुल पढ्थेँ। रूपमा आउने योजनाका सन्दर्भमा कहीँ कतै पनि कन्जुस्याइ मेरो तर्फबाट हुने छैन। चाहे यहाँको ढल व्यवस्थापनको विषय होस्, चाहे यहाँको दिशाजन्य पदार्थको व्यवस्थापनको विषय होस्, चाहे यहाँको खानेपानीलाई अझ स्तरीय बनाउने कुरो, अझ व्यवस्थित गर्ने कुरो, अझ यो आयोजनामा ट्रिटमेन्ट प्लान्ट जोड्ने विषयदेखि लिएर सबै कुरोमा खानेपानी मन्त्रालय र म तपाईहरूको माझमा प्रतिबद्ध रहनेछु। र मलाई विश्वास छ, अब आउने नेतृत्व मन्त्रालयको चाहना, इच्छा र जनताको आवश्यकतालाई परिपूर्ति गर्न सक्ने सक्षम लिडर तपाईहरूले चयन गर्नुहुनेछ र ती लिडरसँग सदैव हातेमालो मन्त्रालयले गर्नेछ। म यही विषय राखेँ। नयाँ बजेट ल्याउने तयारीमा छौँ सरकार। यो आर्थिक वर्ष समृद्ध नेपाल र सुखी नेपालीको मूल नारा लिएर अगाडि बढेको सरकारलाई आवश्यक संरचना विकास र विकासको एउटा जग बसाल्ने भूमिकामा मात्रै हामी पर्याप्त रह्यौँ। संविधान निर्माण गरिसकेपछि र यो सरकारले प्रदेश व्यवस्थापनका पक्ष, कर्मचारीका व्यवस्थापनका पक्ष र थुप्रै नियम कानुनहरू निर्माणतिर अहिलेको सरकारको महत्त्वपूर्ण समय गयो र यसले समृद्ध नेपालको जग बसालेको छ। यही जगको आधारमा टेकेर अब विकासका नयाँ ऊर्जाहरू र नयाँ आयामहरू हाम्रो गाउँघरमा कुद्नेछ भन्ने प्रतिबद्धता तपाईहरूको माझमा व्यक्त गर्दै फेरि अन्तिममा मलाई प्रमुख अतिथिको रूपमा टिकापुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले बोलाउनु भएकोमा आभार प्रकट गर्दै पुनः तपाईहरूको यो साधारण सभाले यी सम्पूर्ण आयोजनाहरूलाई व्यवस्थित ढङ्गले लिडिङ गर्न सक्ने नेतृत्व चयन गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थिति हुनुभएका आदरणीय महानुभावहरूलाई अन्तर हृदयदेखि म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यहाँ उपभोक्ता बन्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूका कारणले आज यो आयोजना उद्घाटन गर्न हामी सफल भयौँ र सम्पूर्ण टिकापुरवासी उपभोक्ता महानुभावहरूलाई अन्तर हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर टिकापुरको प्रत्येक ब्लकमा संयोजक भएर सल्लाहकार भएर जुन अहोरात्र खट्नुभयो, यहाँहरूले मेहनत गर्नुभयो, यहाँहरूको मेहनतको प्रतिफल आज प्रत्यक्ष रूपमा हामीले देखेका छौँ। हामी सफल भएका छौँ। झन्डै हामी के हो भने टिकापुरवासीले आज 6400 उपभोक्ता बन्न सफल भएका छौँ र उहाँहरू सम्पूर्ण संयोजकज्यूहरू, सल्लाहकारज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो जुन आयोजना आज उद्घाटन कार्यक्रममा अहोरात्र तपाईँको चाहिँ सम्पूर्ण कर्मचारीहरू खट्नुभयो र तपाईँको चाहिँ रात दिन चाहिँ खट्नुभयो, सम्पूर्ण म कर्मचारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू चाहिँ बोल्न चाहँदैन किनभने हाम्रो मन्त्रीज्यूको समय भइसक्यो र सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्पूर्ण राजनीतिक दललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हिजो जुन कठिन परिस्थितिमा हामीले यो संस्था यहाँसम्म चाहिँ पुगायौँ, मलाई लाग्छ त्यो पीडा यदि सोच्ने हो भने मलाई लाग्छ चानचुन पीडा होइन। हिजो अघि नै उपाध्यक्षज्यूले चाहिँ थुप्रै कुराहरू चाहिँ राखिसक्नु भएको छ र मलाई लाग्छ हिजो हामी झोलामा एउटा कार्यालय थियो भने आज 3 वर्षको अवधिमा मलाई लाग्छ यत्रो चाहिँ विशाल एउटा संस्थाको रूपमा यहाँ टिकापुरमा चाहिँ भएको छ। विशेष गरेर हाम्रो निम्तालाई जुन चाहिँ प्रमुख अतिथिज्यूले स्वीकारेर यहाँ आइदिनु भयो, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आम उपभोक्ताज्यूले चाहिँ देखाएको माया मलाई लाग्छ टिकापुरको माया म चाहिँ कहिले पनि बिर्सिने छैन भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र थुप्रै कुराहरू थिए।
वास्तवमै एउटा कालो झोला बोकेर सुरुवात गरेको यो संस्था आज यहाँसम्म आइपुग्दा साह्रै खुसी लागेको छ। अध्यक्ष नवराज रावलको यो काम र सम्पूर्ण कर्मचारीहरूको यो काम हामीलाई सदैव याद रहनेछ।